प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पार्टीको दोस्रो चरणको राष्ट्रिय जागरण अभियान आगामी भदौ 24 गतेबाट सुरु गर्ने भएको छ। नेपाली कांग्रेसले बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी पार्टीको दोस्रो चरणको राष्ट्रिय जागरण अभियानको कार्यक्रमबारे औपचारिक जानकारी गराएको हो। सो जागरण अभियान 330 वटा प्रदेश सभा निर्वाचन क्षेत्रमा केन्द्रित हुने र त्यसका लागि सबै निर्वाचन क्षेत्रमा केन्द्रित प्रतिनिधि खटाउने निर्णय गरिएको पनि पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। जागरण अभियानका क्रममा सरकारका जनविरोधी तथा संविधान विरोधी गतिविधिबारे आम जनतालाई जानकारी गराउने पनि कांग्रेसले जनाएको छ। त्यसैगरी पार्टी प्रवेशका लागि अभियान चलाउने, पार्टी माथिदेखि तल्लो तहका नेताहरू बीचको संवादलाई घनीभूत बनाउने पनि जागरण अभियानको उद्देश्य रहेको छ। असोज 7 गतेसम्म आयोजना हुने 25 दिने सो जागरण अभियानले पार्टी संगठनलाई चुस्त बनाउने विश्वास लिएको प्रवक्ता शर्माले बताउनुभयो।
हिपतम जागरण अभियानको प्रथम चरणमा नेपाली कांग्रेस केन्द्रीय समितिले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि पठाएको थियो भने दोस्रो चरणमा पूर्व घोषणा अनुरूप 330 प्रदेश सभा निर्वाचन क्षेत्र केन्द्रित अभियान सम्पन्न गरिनेछ। जस अनुरूप हरेक क्षेत्रमा एकका दरले 330 केन्द्रीय प्रतिनिधि खटिनुहुनेछ। समयावधि हिपतम जागरण अभियानको प्रथम चरण वैशाख 25मा प्रारम्भ भई जेठ 25मा समापन भएको यहाँहरूलाई विदितै छ। एक महिने प्रथम चरणको सफलता पश्चात दोस्रो चरण 15 दिने रहेको छ। भदौ 24 गते प्रारम्भ हुने दोस्रो चरण असोज 7 गते समापन हुनेछ। दोस्रो चरणको कार्यक्रम स्वरूप हिपतम जागरण अभियानको दोस्रो चरणका कार्यक्रमहरू प्रथम चरणका कार्यक्रमहरू झैँ छरितो स्वरूपमा हुनेछन्।
नेपाली कांग्रेसले यसअघि पहिलो चरणको राष्ट्रिय जागरण अभियान गत वैशाख 25 गतेबाट आरम्भ भई जेठ 25 गते सम्पन्न गरेको थियो। पहिलो चरणको राष्ट्रिय जागरण अभियान जिल्ला केन्द्रित थियो भने दोस्रो चरणको राष्ट्रिय जागरण अभियान प्रदेश सभा निर्वाचन क्षेत्र केन्द्रित हुने पनि नेपाली कांग्रेसले स्पष्ट पारेको छ। नेपाली कांग्रेसले सरकार विरुद्धको आन्दोलनलाई चर्काउने मूल उद्देश्यका साथ चरणबद्ध रूपमा राष्ट्रिय जागरण अभियानलाई निरन्तरता दिएको हो।
हिपतम जागरण अभियानको प्रथम चरणमा नेपाली कांग्रेस केन्द्रीय समितिले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि पठाएको थियो भने दोस्रो चरणमा पूर्व घोषणा अनुरूप 330 प्रदेश सभा निर्वाचन क्षेत्र केन्द्रित अभियान सम्पन्न गरिनेछ। जस अनुरूप हरेक क्षेत्रमा एकका दरले 330 केन्द्रीय प्रतिनिधि खटिनुहुनेछ। समयावधि हिपतम जागरण अभियानको प्रथम चरण वैशाख 25मा प्रारम्भ भई जेठ 25मा समापन भएको यहाँहरूलाई विदितै छ। एक महिने प्रथम चरणको सफलता पश्चात दोस्रो चरण 15 दिने रहेको छ। भदौ 24 गते प्रारम्भ हुने दोस्रो चरण असोज 7 गते समापन हुनेछ। दोस्रो चरणको कार्यक्रम स्वरूप हिपतम जागरण अभियानको दोस्रो चरणका कार्यक्रमहरू प्रथम चरणका कार्यक्रमहरू झैँ छरितो स्वरूपमा हुनेछन्।